भन्तेज्यू, सुरु गर्नुहोस्।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्ध सादर वन्दना। आज 2083 साल श्रावण महिनाको 14 गते, बिहिबारको दिन नेपाल बौद्ध परियत्ति शिक्षाद्वारा सञ्चालन भइरहेको परियत्ति तह 9 को पालि पाठ मञ्जरीको आज हाम्रो यो कक्षा 13औं कक्षा हो। 13औं कक्षामा सहभागी सम्पूर्ण विद्यार्थीवर्गहरूलाई मंगल मैत्री कामना छ। आज हामीले पढ्ने पाठ भनेको 19औं पाठ हो, एकोनविंशतिमो पाठ हो। पञ्चनियामं, पाँचवटा नियमहरू भनेको हो। पयोग, प्रयोग, नालिकेर, यहाँ चाहिँ ली हो यो, नालिकेर, नालिकेर नरिवल, आतप घाम, वुट्ठी वर्षा, स्वयमेव आफूले नै, सूर्यावत्तपुप्प सूर्यमुखी फूल, अनन्तरा बीचमा, योजेत जोडिएको, यिनीहरू चाहिँ नयाँ शब्दहरू हुन्। ल, कोही चाहिँ कसैले यो पहिलो छेद एकचोटि पढ्नुहोस् त, इमस्मिं हि लोके केनचि भन्नेहरू।
ए, वन्दना, म पढौँ?
एकजनाले पढ्नु न है, कमल तुलाधरज्यू।
हस्। इमस्मिं हि लोके केनचि देवेन वा मनुष्येन वा अकतानि सिद्धानि यानि कानिचि स्वभावधम्मानि अम्हाकं पस्सितुं सक्का। तानि अम्हाकं पयोगहेतुं विना स्वभावपच्चयेनेव सिज्झन्ति। तादिसानं पन स्वयमेव सिद्धानं नियामोति वुच्चति। सो पन नियामो पञ्चविधो होति। विजया नियामो, उतुनियामो, कम्मनियामो, धम्मनियामो, चित्तनियामोति।
ओके, धन्यवाद। राम्ररी पढ्नुभयो। इमस्मिं हि लोके केनचि देवेन वा मनुष्येन वा अकतानि स्वयमेव सिद्धानि यानि कानिचि स्वभावधम्मानि अम्हाकं पस्सितुं सक्का। इमस्मिं हि लोके, यही लोकमा नै, यही लोकमा नै। कोही देवता अथवा मनुष्य, कोही देवता अथवा मानिसले, कोही देवता अथवा मानिसले।
वन्दना भन्ते हजुर।
सुखी होस्। कोही देवता अथवा मानिसले अकतानि स्वयमेव सिद्धानि, नगरेका, आफै सिद्ध भएका, नगरेका, आफै सिद्ध भएका जति पनि स्वभाव धर्महरू छन्, जति पनि स्वभाव धर्महरू हामी देख्न सक्छौँ, हामी देख्न सक्छौँ। जति पनि नभनिकन त्यहाँनिर कैयौँ भनेर, कैयौँ स्वभाव धर्महरू हामी देख्न सक्छौँ। तानि अम्हाकं पयोगहेतुं विना स्वभावपच्चयेनेव सिज्झन्ति।
तिनीहरू हाम्रो प्रयोग कारण बिना, तिनीहरू हाम्रो प्रयोग कारण बिना स्वभाव प्रत्ययले नै, स्वभाव प्रत्ययले नै सिद्ध हुन्छन्, सिद्ध हुन्छन्। तादृशानां पन स्वयमेव सिद्धानां नियामोति वुच्चति। त्यस्ता आफै सिद्ध हुनेहरूलाई अथवा त्यसरी आफै सिद्ध हुनेहरूलाई नियाम भनेर भनिन्छ। त्यसरी आफै सिद्ध हुनेहरूलाई नियाम भनेर भनिन्छ। सो पन नियामो पञ्चविधो होति। त्यो नियामहरू, त्यो नियाम, सरी, त्यो नियाम पाँच प्रकारका छन्। पाँच प्रकारको हुन्छ, सरी, पाँच प्रकारको हुन्छ। त्यो नियाम पाँच प्रकारको हुन्छ। बीज नियाम, यो नाम हो, सबै त्यसरी नै लेख्ने हो। बीज नियाम, उतु नियामलाई ऋतु नियाम, कम्म नियामलाई कर्म नियाम, धम्म नियामलाई धर्म नियाम, चित्त नियामलाई चित्त नियाम। ओके, अरू कसैले पढौँ? अघि दुईजनाले पढ्न लाग्नु भएको थियो।
हजुर भन्ते, म पढिदिउँ है।
ओके।
हजुर भन्ते, वन्दना।
हस्, सुखी होस्।
कहाँबाट पढ्ने? बीजानं हो?
हजुर।
बीजानं पन नियामो बीजनियामो नाम। दिस्सन्ति हि रुक्खलताबीजानि नानाकारेण नानासण्ठानेन वड्ढन्तानि। तानि यस्स कस्सचि पुग्गलस्स पयोगपच्चयं विना एव तथा भवन्ति। तथा हि सूरियावत्तपुप्पं सीरियाभिमुखं नमति। नालिकेरफलस्स मत्थके छिदं भवति। तस्स अन्तो उदकञ्च लत्ता रुक्खादि अभिमुखं गच्छति। तेसं तेसं अम्ब निम्बादिफलानां मधुरतित्तादिरसो विज्जति। तानि तानि बीजानि तं तं सदृसफलं देन्ति। पुप्फानि नानाविधा वण्डविकटियो भवन्ति। इति इमं बीजानं सभावसिज्झनं बीजनियामो नाम।
ओके, धन्यवाद। स्वभावसिज्झनं चाहिँ नि यो है, अघि अलिकति लास्टमा अलिकति नमिलेको। ल, धन्यवाद। बीजानं पन नियामो बीजनियामो नाम है। बीजहरूको नियमलाई बीजनियाम भनेर भनिन्छ। बीजहरूको नियमलाई बीजनियाम भनेर भनिन्छ। दिस्सन्ति हि रुक्खलता बीजानि नानाकारेण नानासण्ठानेन वड्ढेन्तानि। के भनेको यो? दिस्सन्ति हि रुक्खलता बीजानि नानाकारेण नानासण्ठानेन वड्ढेन्तानि। ओके, यहाँ क्रियापद चाहिँ अगाडि नै राखिदिएछ, तर हामी चाहिँ क्रियापदलाई लास्टमा राखौँला। रुख लता बीजहरू रुख, लता, बीजहरू अनेक प्रकारले अनेक प्रकारले अनेक वड्ढन्तानि, अनेक प्रकारले र अनेक तरिकाले भनेर पनि राखौँ न त। अनेक प्रकारले, अनेक तरिकाले वड्ढन्तानि, वृद्धि भइरहेको देख्न सक्छौँ। अनेक प्रकार, ओके। तानि यस्स कस्सचि पुग्गलस्स पयोगपच्चयं विना एव तथा भवन्ति। त्यहाँ अथवा पख्नु है, तानि यस्स कस्सचि पुग्गलस्स, तिनीहरू कोही व्यक्तिको प्रयोग हेतु कारण बिना नै हेतु कारण बिना नै त्यस्तो हुन्छन्। तथा हि सूर्यावत्तपुप्पं सूर्याभिमुखं नमति। ओके। त्यसरी नै तिनीहरू भने नि हुन्छ, होइन? यहाँ अब त्यसरी नै, यो चाहिँ अब उदाहरण दिनुको लागि भनेको भयो। तिनीहरू भन्ने नि हुन्छ, त्यसरी नै भने नि हुन्छ। तिनीहरू सूर्यावत्तपुप्पं भनेको सूर्यमुखी फुल, सूर्यमुखी फुल, यो सनफ्लावर भन्ने यही हो जस्तो है। सूर्यमुखी फुल सूर्यतिर बेन्ड हुन्छ, के भन्छ नेपालीमा?
फर्किन्छ।
फर्किन्छ। सूर्यतिर फर्किन्छ। नालिकेरफलस्स मत्थके छिद्दं भवति। नरिवल फलको माथि, नरिवल फलको माथि छेद हुन्छ।
फल कि फूल?
प्वाल भन्छ नि, प्वाल, हँ?
फल कि फूल भन्ते?
फल, फल।
नरिवलको फल।
नरिवल भनेको फूल होइन नि।
नरिवलको फल।
माथि छेद हुन्छ। तस्स अन्तो उदकं च, त्यसभित्र पानी पनि हुन्छ। त्यसभित्र पानी पनि हुन्छ। लता रुक्खादि अभिमुखं गच्छति। लता भनेको लता नै भयो।
लता, लहरा।
लहरा भन्ने नि हुन्छ। रुक्खादि अभिमुखं गच्छति, रुखको अगाडि अगाडि जान्छ। लहरा रुखको अगाडि जान्छ। तेसं तेसं अम्ब निम्बादि फलानं मधुरतित्तादि रसो विज्जति। ती ती आँप, निम आदि फुलहरूको, सरी, फलहरूको, ती ती आँप, निम आदि फलहरूको मिठो, तितो आदि रस देखा परिन्छ अथवा के भन्छ, विज्जन्ति, जानिन्छ। तानि तानि बीजानि तं तं सदृश फलं देन्ति। ती ती बीजहरू, ती ती बीजहरू त्यस त्यस फल समान, त्यस त्यस सदृश फलं, ती ती बीजहरू तं तं सदृश फलं देन्ति। त्यसको समान फल दिन्छन्। जुन फल हो त्यसैको अनुसार फल दिन्छ भनेको हो। मिलाएर लेख्नु भयो भने हुन्छ यस्तो कुराहरू।
बिउ अनुसारको फल दिन्छ।
जुन जुन बिउ हो, ती ती बिउहरूको अनुसार फल दिन्छन् भनेर लेख्नु भयो भने हुन्छ। अब मैले चाहिँ सकेसम्म अब यो शब्दार्थहरू नै तपाईँहरूलाई दिन खोजेको हो। शब्दार्थहरू नै दिन खोज्दाखेरि अलिकति नेपालीमा अर्थ मिलाउनै गाह्रो हुन्छ नै। पुप्पानि नानाविधा वण्णविक्कतियो भवन्ति। पुप्पानि नानाविधा वण्णविक्कतियो भवन्ति। फुलहरू अनेक प्रकारका वर्ण विकृतिहरू हुन्छन्। अब यसमा चाहिँ नि फुलहरू अनेक अनेक प्रकारका वर्ण विकृतिहरूले भरिएका हुन्छन्। हो, यसरी नेपालीमा होइन, त्यो मिलाएर लेख्ने हो क्या, भावार्थ मात्र लेख्ने हो, बुझ्ने गरी राम्रो तरिकाले लेख्ने।
ओके। इति इमं बीजानं स्वभावसिज्झनं बीजनियामो नाम। यसरी यो बीजहरूको यसरी यो बीजहरूको स्वभाव सिद्ध हुनेलाई, स्वभाव सिद्ध हुनेलाई बीज नियम भनेर भनिन्छ। ओके, अर्को छेद पढौँ। यो दुईटा छेद पढौँ है, कसैले अब। पढिदिउँ, पढिदिउँ।
म पढौँ भन्ते।
अगाडि कसले भनेको?
तस्मिं तस्मिं काले तेसं तेसं रुक्खाणं पुप्फफलगहणं वातस्स अधिकता मन्दता आतपस्स तिक्खता मन्दता वुड्ढिया वस्सनं अवस्सानं सीतता उण्हताति एवमादीनि उटुबलनेव सज्झन्ति अयं उटुनियामो नाम। कुसलकम्मस्स सुखविपाको अकुसलकम्मस्स दुक्खविपाकोति एवं सत्तेहि कत्तानं कम्मानं अनुरूपतो तं तं विपाकदानं कस्सचि पुग्गलस्स पयोगं विना व भवति सो कम्मनियामो नाम।
ओके, धन्यवाद। यहाँ दुईटा नियमहरूको बारेमा भनिएको छ। तस्मिं तस्मिं काले तेसं तेसं रुक्खाणं पुप्फफलगहणं वातस्स अधिकता मन्दता तापस्स तिक्खता मन्दता वुड्ढिया वस्सनं अवस्सनं शीतता उण्हताति एवमादीनि उटुबलनेव सिज्झन्ति। ओके, एउटै वाक्यमा लामो वाक्य रहेछ। तस्मिं तस्मिं काले, ती ती समयहरूमा, ती ती समयमा, हरू चाहिँदैन, ती ती समयमा ती ती रुखहरूको फूल फल टिप्ने अथवा यहाँ लिने भने नि हुन्छ।
टिप्ने नै हुन्छ भन्ते।
As you wish. टिप्नलाई चाहिँ नि पालीमा ठ्याक्कै ओचिनाति भनेर भन्ने हुन्छ, भन्नुपर्ने हुन्छ। त्यसैले लिने
ग्रहण अथवा भनेको त टिप्ने। लिने होला जस्तो लाग्छ।
गहनं भनेको लिने नै हो। त्यसैले मैले भनेको हो। लिने। वातस्स अधिकता मन्दता। हावाको, अब यो अधिकता र मन्दतालाई नेपालीमा पनि त्यही भन्ने हो, होइन? अरू केही भन्ने छ? हावाको अधिकता र मन्दता।
त्यस्तै होला।
त्यस्तै हो, हुन त। आतपस्स तिक्खता मन्दता। घामको अथवा गर्मीको भन्ने पनि हुन्छ। तीक्ष्णता र मन्दता, यसमा पनि त्यसरी नै लेखौँ। तीक्ष्णता र मन्दता। वुड्ढिया वस्सनं अवस्सनं। वर्षाको, वर्षा हुनु, वर्षा नहुनु।
नत्र बरसातमा वर्षा हुनु अथवा बरसातको भन्नु पर्ला। बरसात हुनु नहुनु, शीतता उष्णताति, चिसोपना र गर्मीपना भन्ने आदिहरू, यी आदिहरू ऋतुबलले नै सिद्ध हुन्छन्। ऋतुबलले नै सिद्ध हुन्छन्। यो ऋतु नियाम भनिन्छ, यसलाई ऋतु नियाम भनिन्छ भनेको पनि भने नि हुन्छ। अर्को, कुशल कम्मस्स सुख विपाको, कुशल कर्मको सुख विपाक, कुशल कर्मको सुख विपाक, अकुशल कर्मको दुःख विपाक भनेर एवं सत्तेहि कतानं कम्मानं, कतानं कम्मानं, एवं सत्तेहि कतानं कम्मानं, कतानं कम्मानं अनुरूपतो तं तं विपाकदानं कस्यचि पुग्गलस्य पयोगं विना भवति। ओके, यसरी सत्त्व प्राणीहरूलाई यसरी सत्त्व प्राणीहरूलाई गरेको कर्महरूको अनुरूप, गरेका कर्महरूको अनुरूप, गरेका कर्महरूको अनुरूप ती ती विपाक दान ती ती विपाक दान अथवा ती ती विपाक दिने भन्ने नि हुन्छ। कोही व्यक्तिको प्रयोग बिना नै हुन्छ, कोही व्यक्तिको प्रयोग बिना नै हुन्छ। सो कर्मनियामो नाम, त्यो कर्मनियाम भनेर भनिन्छ, त्यसलाई कर्मनियाम भनेर भनिन्छ अथवा त्यो कर्मनियाम हो। ओके, लास्ट छेद। समवन।
म पढौँ भन्ते यो?
ओके।
बोधिसत्तानं पटिसन्धिग्गहणे सम्बोधियं परिनिब्बाणे च ति एवम्मादिसु दससहस्सी लोकधातु कम्पति। धम्मतायेव तथा सिक्खनत्तो सो धम्मनियमोति वुच्चति। आवज्जनादीन तेसं तेसं चित्तानं अनन्तरा चक्खुविञ्ञाणादीनि तानि तानि चित्तानि uppajjanti। इमस्स चित्तस्स अनन्तरा इमं चित्तं भवितब्बन्ति। न तेसं योज्यता पुग्गलो अत्थि। तथा तानि कदाचिपि पटिपत्ति न विजहन्ति। अयं पन चित्तनियमो नाम होति।
ओके, धन्यवाद। बोधिसत्तानां पटिसन्धिग्गहणे सम्बोधियं परिनिब्बाणे चाति। एवमादिषु दशसहस्सी लोकधातु कम्पति। ओके, बोधिसत्वहरूको प्रतिसन्धि ग्रहणमा, प्रतिसन्धि ग्रहणमा सम्बुद्धत्वमा अथवा सम्बोधिमा, यानि बुद्ध ज्ञान प्राप्त गर्नुभएको अवस्थामा भनेको हो है। परिनिर्वाण हुँदा अथवा परिनिर्वाणमा भन्ने यस्ता अवस्थाहरूमा, यस्ता अवस्थाहरूमा 10,000 लोकधातु कम्पा हुन्छ। 10,000 लोकधातु कम्पा हुन्छ। धम्मतायेव तथा सिक्खनतो सो धम्मनियामोति उच्चते। सिक्खनतो। धम्मतायेव, धर्मता नै धर्मता नै त्यसरी सिकिएको, के भन्छ अब, अभ्यास गरिएको, सिकेको त्यसलाई धर्मनियाम भनेर भनिन्छ। तथा सिक्खनतो, त्यसरी नै सिकिरहेको हुनु, त्यसरी नै के भन्छ अब, धम्मतायेव, धर्मता नै त्यसरी सिकिएको, सिकिरहेको हुनु, त्यसलाई चाहिँ धर्मनियाम भनेर भनिन्छ भनेको भयो। आवज्जनादीनं तेसं तेसं चित्तानं अनन्तरा चक्खुविञ्ञाणादीनि तानि तानि चित्तानि uppajjanti।
इमस्स चित्तस्स अनन्तरा इमं चित्तं भवितब्बन्ति न तेसं योजेता पुग्गलो अत्थि। अब यो चाहिँ नि त्यसरी नै अब धर्मता भनेको यसरी नै सिकिरहेको हुनु भन्नुको लागि एउटा भनिरहेको भयो, यो धर्म नियम नै भयो। यो नियमलाई चाहिँ नि अब अरू अरू नियमहरू छैन भनेर भन्न सकिन्छ। धर्म नियम भएको, धर्म नियम भनेकै त्यही हो, होइन? भगवान बुद्धले समतिंस पारमिता पुरा गर्नुभएको कारणले गर्दाखेरि त्यो भगवान बुद्धको लागि मात्र हुने नियम हो यो धम्म नियम। अनि अब त्यसैमा अरूहरू पनि आउँछन्। अब जस्तै कि अब प्रत्येक बुद्ध हुनलाई 20वटा पारमिता पुरा गर्नुपर्ने, अनि अरहन्त हुनलाई 10वटा पारमिता पुरा हुनै पर्ने, त्यो पनि एक असंख्य कल्प, एक असंख्य 1 लाख कल्पसम्म चाहिँ नि अरहन्त हुने व्यक्तिले चाहिँ पारमिता पुरा गर्नुपर्ने, होइन? यिनीहरू भनेको धर्म नियमहरू भनेर चाहिँ बुझ्नु पर्यो है। ओके, त्यसपछि आवज्जनादीनं तेसं चेसं चित्तानं अनन्तरा चक्षुविञ्ञाणादीनि तानि तानि चित्तानि uppajjanti। आवर्जना आदि, अब यो आवर्जना आदिहरू ती ती चित्तहरूको अनन्तरा अन्तर नभइकन चक्षु विज्ञानादीनि, चक्षु विज्ञान आदिहरू ती ती चित्तहरूमा उत्पत्ति हुन्छन्। इमस्स चित्तस्स अनन्तरा इमं चित्तं भवितब्बन्ति। इमस्स चित्तस्स अनन्तरा इमं चित्तं भवितब्बन्ति। यो चित्तको अन्तर नहुँदै, अनन्तरा, सरी है, यो चित्तको अन्तरमा यो चित्त हुनुपर्छ भनेर तिनीहरूको, के भन्छ, योजना गर्ने व्यक्ति हुँदैन। योजना गर्ने व्यक्ति हुँदैन। तथा तानि कदाचिपि पटिपातिं न विजहन्ति। तथा तानि कदाचिपि पटिपातं न विजहन्ति। के भनेको यो?
योजेत, योजेत भनेको जोडिएको भन्ने रहेछ। तेसं, न तेसं योजेता पुग्गलो अत्थि। तिनीहरूको, यो त केही छैन। योजना गर्ने अरू व्यक्तिहरू हुँदैन। तथा तानि कदाचिपि पटिपातं न विजहन्ति। त्यसै गरी तिनीहरू कहिले पनि, यसलाई के भन्छ? पटिपात्तिं। अनुक्रम, होइन, क्रमबद्धता, कहिले पनि क्रमबद्धतालाई छोड्दैनन्। अयं पन चित्तनियामो नाम होति। यो चित्तनियाम हो, यसलाई अथवा यसलाई चित्तनियाम भनिन्छ। यो चित्तनियाम हो अथवा यसलाई चित्तनियाम भनेर भनिन्छ। ओके, यो चाहिँ चित्त नियम भयो है। चित्तको एउटा छुट्टै नियम हुन्छ अरे क्या, होइन? चित्त, मनमा कुनै चित्त उत्पन्न हुनको लागि, होइन, अब हामीले अभिधर्ममा पनि पढ्ने नै छौँ है, पञ्चद्वारावज्जन भनेर पनि छ। यसमा चाहिँ नि के के छ है? सम्पटिच्छन्न, सन्तीरण, वोट्ठब्बन, जवन, तदारम्मन, होइन? यिनीहरू भनेको चाहिँ क्रमबद्ध रूपमा नै रहन्छ अरे क्या। पटिपातिङ भनेको त्यही हो। यो क्रम चाहिँ नि कसैले चाहिँ, कोही व्यक्तिले चाहिँ नि यो क्रमलाई म तुडाइदिन्छु, अर्को यसको सट्टामा म अर्को राख्छु, मैले चाहिँ यो क्रमबद्धता मिलाइरहेको हो भनेर चाहिँ नि भन्ने कोही पनि व्यक्ति हुँदैन अरे क्या। त्यो भनेको अटोमेटिकल्ली त्यो नियमको अनुसारै नै, चित्तको नियम हुन्छ, त्यो चित्तको नियमको अनुसारै नै तिनीहरू गइरहेको हुन्छ भनेर भनेको हो क्या यहाँनिर है। त्यसैले चाहिँ नि यो चित्त नियम भनेको हो भनेर भनिएको हो। त हामीले हाम्रो मनुष्यहरूको वशमा नभएका कुराहरू हुन् यिनीहरू है। बीज नियाम, होइन, बिउको नियम, बिउको नियम धर्मताहरू, त्यहाँबाट गएर उतु नियाम, ऋतुको नियम धर्मता, कम्म नियाम, कर्मको नियम र धर्मता, होइन, धम्म नियाम, धर्मको नियम, चित्त नियाम, मनको नियम हो। यिनीहरू चाहिँ नि हाम्रो, के भन्छ, हामीले गर्न सक्ने क्षमताभन्दा पार भएको क्षमता हो कि यिनीहरूमा। अनि अब यही हो, अब यो चाहिँ नि बीज नियाम भने तापनि त्यो आफै उसैको तरिकाले नै जान्छ। तैपनि it is not त्यो, के भन्छ अब त्यसलाई अटोमेटिकली नै हुने भन्ने कुरा होइन कि बीज नियामै भए तापनि त्यसमा पनि हेतु र कारण धर्मता हुन्छ अरे क्या, होइन? यो हेतु, यो कारणको, यो कारणले गर्दा त्यो बीजको यसरी परिवर्तन भयो। त्यो परिवर्तन भएको कारणले गर्दाखेरि त्यो अर्कोमा परिवर्तन भयो, होइन? भगवान बुद्धको धर्म त हेतुफलवादी धर्म हो नि त, होइन? चाहे जति पनि यो बीज नियाम, उतु नियाम, कम्म नियाम, जुनसुकै नियाम भने तापनि त्यसमा भित्र पनि हेतुफलवादी धर्म चाहिँ छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। फेरि यो अटोमेटिकली कोही मान्छेले गर्ने कुरा होइन भनेर भने तापनि त्यो कोही मान्छेले गर्ने कुरा होइन भने त यो त दिव्य कल्पित हो कि भन्ने कुराहरू पनि आउला। कोही मान्छेले यहाँ चाहिँ नि पुद्गल भनेर लिइरहे तापनि कुनै पनि सत्त्व प्राणी भनेर भनिएको भनेर बुझ्नुपर्छ है। कोही पनि सत्त्व प्राणी भनेपछि चाहे दिव्य देवता हुन पनि सक्छ, देवता पनि होइन, ब्रह्मा पनि होइन, कोही पनि होइन भनेर चाहिँ बुझ्नुपर्छ। ओके, परिचय पुच्छामा हामी जाऊँ क्यारे है। परिचय पुच्छा भन्ने क्वेसन 1 नम्बरमा।
भन्ते।
हजुर।
उतु नियामो भनेको के होला? उतु नियाम भनेको
ऋतुको नियम।
हजुर?
ऋतु नियम।
ए, ऋतु नियम।
हजुर।
उतु नियम।
ओके, कति नियामो, नियम कतिवटा छन्, के ते, तिनीहरू के के हुन् भनेर सोधेको। नियम कतिवटा छन्, ती के के हुन्? 2 नम्बर, तत्थ बीज नियामं सनिदस्सनं वित्थरेतु। त्यहाँ, त्यसमध्ये अथवा त्यहाँ बीज नियाम उदाहरण सहित विस्तार गर्नुहोला, व्याख्या गर्नुहोला। त्यहाँ त्यसमा बीज नियामलाई उदाहरण सहित व्याख्या गर्नुहोला। 3 नम्बर, कस्सचि आतापो मन्दो भवति, कस्सचि तिक्खो भवति, एकच्चो देशो शीताधिको, एकच्चो ऊन्हाधिको भवति। इदं कतमस्स नियामस्स बलं। ओके। कदाचि, कहिलेकाहीँ घाम मन्द हुन्छ, कहिलेकाहीँ तिखो हुन्छ। कुनै देश धेरै चिसो हुन्छ, कुनै धेरै गर्मी हुन्छ। यो कुन नियमको बल हो? कुन नियमको शक्ति हो? यो कुन नियमको शक्ति हो? धम्मनियामो कथं लभति? धर्म नियाम कसरी पाउँछ? धर्म नियाम कसरी पाउँछ? पालि भाषामा अनुवाद गर्नुहोस्। यो त नेपालीमै भएको भयो, मैले केही भन्नु परेन नि। ल, यति नै हो। आज हाम्रो पालि पाठ मञ्जरीको चाहिँ नि पाठहरू सबै टुङ्गिएका छन् है। यति नै हो, योभन्दा बढी त छैन पालि पाठ मञ्जरी। सो मैले चाहिँ अब पढाउनु पर्नेहरू सबै पढाइसकेँ। अब तपाईँहरूकै काम मात्र बाँकी छ। होमवर्कहरू गरेर पठाइराख्नुहोस्। कतिपय विद्यार्थीहरूले त होमवर्कहरू पठाइराख्नु भएका पनि छन्। अनि पठाइरहेको अनुसार मैले चेक गरेर तपाईँहरूलाई सेन्ड गरिरहेको छु।